Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
काठमाडौंमा टिप्परको ठक्करले दैनिकजसो मान्छेको ज्यान लिइरहेको छ। पैदल यात्रुदेखि मोटरसाइकल चालकसम्मले टिप्पर आतंकको शिकार हुनुपरेको छ।
मंगलबार दिउँसो करिब 1:30 बजे 18 वर्षीय रोयल सुवेदी भक्तपुरबाट काठमाडौँतिर आइरहेका थिए। जडीबुटी चोक पुग्न नपाउँदै बा 4 ख 8725 नम्बरको टिप्परको ठक्करले सुवेदीको ज्यान लियो। यही ठाउँमा एक महिना अघि टिप्परले नै स्कुटरमा सवार अस्मिता राज भण्डारीको ज्यान लिएको थियो। काठमाडौँमा बालुवा गिटी बोक्ने टिप्परको आतंकले सडकमा पैदल यात्रुदेखि सानो सवारी चालकका लागि ज्यान जोगाउनै मुस्किल भएको छ। प्रहरी तथ्याङ्क अनुसार उपत्यकामा मात्रै गत साउन यता ट्रक तथा टिप्परका कारण 18 जनाको ज्यान गइसकेको छ। देशैभर रहेका 7000 टिप्पर मध्ये अधिकांश काठमाडौँमै चल्छन्। हरेक दिन सडकमा टिप्परका कारण मान्छे मारिँदा समेत सरकारी संयन्त्र निरीह देखिन्छ।
गत आर्थिक वर्षमा बसले मात्रै दुर्घटना गराएको सङ्ख्या 1100को हाराहारीमा थियो, तर ट्रिपल र ट्रकले मात्रै दुर्घटना गराएको 1500को चाहिँ हाराहारीमा छ। थोरै सङ्ख्यामा रहेको 7-8 हजारको सङ्ख्यामा रहेको ट्रिपल के अरे यो ट्रक र ट्रिपरहरूबाट मात्रै बढी दुर्घटना हुने कारण के त भन्दाखेरि हामीले अनुगमन गर्दै गर्दैनौँ। सडकमा हाम्रो चाहिँ नि उपस्थिति देखिँदै देखिन्न, खालि देखिन्छ औपचारिकता पुरा गर्नको लागि।
अपरिपक्व चालक पनि दुर्घटनाको मुख्य कारण देखिन्छ। त्यसो त राजधानी जस्तो ठाउँमा टिप्परको गति नियन्त्रण गर्न आवश्यक राडार समेत ट्राफिक प्रहरीसँग छैन, जसका कारण चालकहरू मनपरी शैलीमा टिप्पर हुइकाइरहेका छन्। रकम लेनदेनमा गएर मुद्दा टुङ्ग्याउने प्रवृत्तिका कारण चालकहरूमा मान्छे मारिँदा समेत कुनै ग्लानी नभएको देखिन्छ।
ट्रिपरका चालकहरू, लाइसेन्स प्राप्त चालकहरू 50% पनि छैनन्। सहचालकहरू 20 वर्षभन्दा पनि उमेर कमका चालकहरू छन्। हेर्नुहोस्, यो त सुन्दा पनि कहाली लाग्दो छ। परिवारको महत्त्वपूर्ण सदस्यको मृत्यु हुन्छ चालकको चरम लापरवाहीको कारणले, तर त्यही चरम लापरवाही गर्ने चालकलाई उन्मुक्ति दिनको लागि ब्लड मनीमा लेनदेन गरिन्छ। यो कारणले गर्दा पनि चालकहरू चाहिँ दुर्घटनासँग यिनलाई अलिकति पनि चाहिँ भए छैन।
गृह मन्त्रालयले काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूलाई राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर चलाउन पाइने निर्देशन बुधबार जारी गरेको छ। तर समयसीमा मात्र होइन, टिप्पर आतंक नियन्त्रणका लागि कडा कानुनी कारवाही जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सुन्दर शिल्पकार र रमेश धमला, काठमाडौँ।